त्यसरी के जङ्गलमा के कोहीले नदेख्ने ठाउँ थियो?
जङ्गलमा।
कस्तो ओडार थियो कि घारी भिर अथवा साँपहरू आउने ठाउँहरू थियो कि ओडार थियो?
ओडार थियो, ओडार। ओडार ओडार नै थियो। वरिपरि जताततै जङ्गलै जङ्गल थियो।
त्यसरी त्यहाँ सम्बन्ध भयो। तपाईँलाई पीडा भयो कि आनन्द भयो, के भयो त्यस्तो बेलामा?
अब सुरुमा त पीडा नै भयो भनौँ न,
रोमान्सका कुरा आनन्द थियो भन्नुहुन्थ्यो, त्यही भएर सोधेको मैले।
पछि ब्रेकअप भयो नि त।
होइन, मतलब अब त्यत्तिकै बसेको बेलामा चाहिँ लान्थ्यो होला बडीतिर त्यस्तोतिर।
अँगालो मात्रै
दर्शकहरूलाई बुझ्ने गरी भनिदिनुहोस्, तपाईँहरू अलिकति हाम्रा दर्शकहरूलाई अनुभव सुनाइदिनुहोस्।
खोलाएको थियो, माथि खोलाएको थिएन।
तलको चाहिँ पुरै खोल्दैन। अनि त्यसपछि त्यो जङ्गलको भन्दा फरक भेट्नुभयो कि त्यही नै तरिका भेट्नुभयो?
अब फरकै भनौँ न, फरकै।
फरकै। अनि रातभरि सुत्नु भएन त्यो दिन? तपाईँले अघि भन्नुभयो होल नाइट भनेर।
बिहान भर्खर चाहिँ सुतेको थियो अलिकति एकछिन।
त्यो दिनको याद छैन भने, काउन्ट गरेको छैन भने तपाईँलाई याद छ अन्दाजी कति पटक चाहिँ तपाईँहरू बिचमा सम्बन्ध भयो?
म त्यतिखेर कति 6-7 चोटि नै भयो होला।
6-7 पटक सम्बन्ध राख्नुभयो। अनि उसले के भन्यो, म सेटिस्फाई छु तिमीसँग भन्ने भयो।
अब त्यत्रो गरेपछि सेटिस्फाइड त भइहाल्यो नि,
उसले चाहिँ सक्यो 6-7 पटक?
एकैचोटि त होइन,
होइन, टाइम त फरक भयो बुझेँ, थाकेर मान्छे
रेस्ट गरी गरी भनौँ न।
ड्रिङ्कहरू पनि गर्नुभएको थियो हो? तपाईँले मात्रै कि उसले पनि?
म त खाँदिनँ, मलाई त वाक्क वाक लाग्छ देख्ने बित्तिकै।
उसले बियर खायो भनेपछि बियर खायो, बियर खाएपछि तपाईँहरू बिचमा त्यो दिन 7 पटकसम्म होटलमा सम्बन्ध भयो। भोलिपल्ट उठ्नुभयो, हिँड्नुभयो, तर तपाईँलाई के भयो?
अप्ठ्यारो।
अप्ठ्यारो भयो। त्यसपछि कति दिनसम्म त्यो सम्बन्ध भयो? त्यसपल्ट उठ्नुभयो, हिँड्नुभयो,